नमस्ते सम्पूर्णमा। यतिखेर हामी बिर्तामोडको शनि मन्दिरमा छौँ। यहाँ शनि मन्दिरमा आज प्रत्येक शनिबार हामीले गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमाहरूलाई हामी खिर खुवाउने कार्यक्रम अन्तर्गत आज शनिबारको दिन पनि हामीले उहाँहरूलाई खिर खुवाउन हाम्रो केजिएफ टिम यहाँ आइसकेको छ र यतिखेर केजिएफ टिमका सम्पूर्ण साथीहरू खिर लगाउँदै हुनुहुन्छ। हाम्रा केजिएफ टिमका साथीहरूले खिरहरू बाँड्दै हुनुहुन्छ। हाम्रा बुवाहरू दाजुभाइहरू खिरहरू खानलाई रेडी हुनुहुन्छ। ल मजाले खानु है तपाईँहरू, ल अगाउँची खानु, ल ल। उहाँहरू एकदम खिरहरू खानलाई तयारी हुनुहुन्छ। यतिखेर हाम्रा केजिएफ टिमका साथीहरूले खिर लिएर आइराख्नु भएको छ। गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमालाई लक्षित गरी आज प्रत्येक शनिबार खिर खुवाउने कार्यक्रम अन्तर्गत आज शनि मन्दिरमा छौँ। यतिखेर खिर बाँड्दै हुनुहुन्छ हाम्रा केजिएफ संस्थाका संस्थापक अर्थ सचिव आदरणीय विक्रम सर र यता हाम्रा केजिएफ टिमका सदस्य साथीहरू पनि हुनुहुन्छ। उहाँ चाहिँ एकदम खिर बाँडिराख्नु भएको छ। के भने यो संसारमा गरिब दुखी असहाय निमुखा पनि बाँच्नुपर्छ, उहाँहरूले पनि यो धरतीमा एउटा मिठो मसिनो खानुपर्छ भन्ने मेन उद्देश्यले केजिएफ ग्रुप निरन्तर सडकमै छ, निरन्तर सडकमै रहनेछ। यतिखेर हाम्रा केजिएफ टिमका साथीहरू एकदमै लागि परिराख्नु भएको छ। यता हाम्रा केजिएफ टिमका आदरणीय सर हुनुहुन्छ। उहाँ एकदमै बिहानदेखि नै खिरहरू बनाएर यतिखेर शनि मन्दिरमा खिर बाँड्दै हुनुहुन्छ। हाम्रा सरहरू गरिब दुखी असहाय निमुखालाई लक्षित गरी विगत लामो समयदेखि हामीले दिउँसो खानाहरू पनि खुवाउँछौँ। विगत लामो समयदेखि झापाको बिर्तामोड सिटी सेन्टर छेउमा एउटा कटेज बनाएर केजिएफ टिमले निरन्तर खानाहरू खुवाइरहेको छ। यतिखेर हाम्रा केजिएफ टिमका साथीहरूले गाडीमा खिर ल्याएर खिर बाँड्दै हुनुहुन्छ। एकदमै हामी पनि खुसी छौँ, उहाँहरूलाई खिर खुवाउन पाएको छौँ। अस्ति उहाँलाई नै सरले खेलाउन किनिदिएर अहिले एकदमै खुसी हाँस्दै पनि हुनुहुन्छ। हाम्रो सर हुनुहुन्छ केजिएफ टिमका संस्थापक अर्थ सचिव आदरणीय सर विक्रम सर। उहाँ बिहानदेखि नै लागि परेर अहिले खिरहरू खुवाउँदै हुनुहुन्छ। अहिले बिहान बिर्तामोडको शनि मन्दिरमा छौँ र अब केही क्षणपछि हामी चारालीको पाउपाथीभरा मन्दिरमा पनि त्यहाँ रहेका मन्दिरमा रहेका गरिब दुखीलाई हामी खिर खुवाउने छौँ भन्दै यतिखेर हाम्रा टिमका साथीहरू एकदमै लागि परिराख्नु भएको छ, खिर खुवाइराख्नु भएको छ। योभन्दा ठुलो खुसी, योभन्दा ठुलो आनन्द, योभन्दा ठुलो सन्तुष्टि कुनै कुरामा मिल्दैन भन्ने उद्देश्यले केजिएफ ग्रुप निरन्तर छ सडकमा। हजुरहरू पनि जोडिन चाहनु भएमा हामीसँग जोडिन सक्नुहुनेछ। जोडिनका लागि हाम्रो केजिएफ टिकटक, केजिएफ युट्युब, केजिएफ फेसबुकबाट पनि हजुरहरू हामीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरू जोडिन सक्नुहुनेछ। यतिखेर हाम्रा केजिएफ टिमका संस्थापक अर्थ सचिव आदरणीय सर विक्रम सर आइराख्नु भएको छ। उहाँले घन्टी पनि हातमा बोकिराख्नु भएको छ र अब उहाँले मन्दिरमा आज शनिबार म घन्टी पनि मन्दिरमा राख्छु भनेर उहाँ अगाडि बढिराख्नु भएको छ। यतिखेर हामी बिर्तामोडको शनि मन्दिरमा छौँ। हामीले चाहिँ यहाँ प्रत्येक शनिबार हामीले गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामी खिर खुवाउने कार्यक्रम अन्तर्गत आज यतिखेर शनि मन्दिरमा छौँ। हाम्रा संस्थापक आदरणीय सर विक्रम सरले घन्टी राख्नलाई एकदम तयारी अवस्थामा हुनुहुन्छ। म सरसँग पनि अहिले केही कुरा गर्नेछु। यतिखेर घन्टी झुन्डाउनलाई हाम्रा संस्थापक सर विक्रम सर घन्टी झुन्डाउन तयारी अवस्थामा हुनुहुन्छ। संस्थापक आदरणीय अर्थ सचिव विक्रम सर उहाँ घन्टी झुन्डाउँदै हुनुहुन्छ। उहाँले शनिबार पारेर आज मन्दिरमा उहाँले घन्टी पनि राख्नु भएको छ। गरिब दुखी असहाय निमुखालाई विगत लामो समयदेखि हामीले कार्यक्रममा ल्याउन गइरहेको छौँ निरन्तर। र आज शनिबार पारेर हामी शनि मन्दिरमा छौँ। सरलाई म स्वागत गर्न चाहन्छु। सर नमस्ते, हजुरलाई स्वागत छ हाम्रो केजिएफ न्युजमा, हजुरलाई एकदमै स्वागत छ। आज शनिबार तपाईँको हामी शनि मन्दिरमा छौँ र हजुरले घन्टी पनि झुन्डाइराख्नु भएको छ।
र यी गरिब दुखी असहायलाई तपाईँले शनिबार खिर खुवाइरहँदा हजुरलाई कस्तो फिल भइरहेछ सर? केही कुराहरू राखिदिनु न सर।
सर अब यो निरन्तर छ। अस्ति जाडोको बेलामा कपडा पनि मैले बाँडेँ, अनि यहाँ मन्दिरमा घन्टी थिएन र घन्टी ल्याएर बाँडेको, यहाँ झुन्डाएको हो। मन्दिरमा घन्टी नभएको अवस्थाले गर्दा घन्टी ल्याएर राखेको मैले। गरिब दुखीहरूलाई त असहायहरूलाई खिर खुवाउने कार्यक्रम शनिबार शनिबार चलिरहन्छ, यहाँ मात्रै नभएर पाथिभरा।
अब हामी यो सकेर पाथिभरा मन्दिर जाँदैछौँ होइन, लगभग कति सयजनालाई शनिबार खिर खुवाउँदै हुनुहुन्छ सर?
सर अब उहाँहरू लगभग 100-150 हाराहारीमा हुनुहुन्छ उहाँहरूलाई डेली।
ल हजुरलाई धन्यवाद। फेरि म हजुरलाई जोड्न चाहन्छु केही समयपछि। हजुरलाई अहिले पूजा सकेर हाम्रा सरहरू यतिखेर निस्किँदै हुनुहुन्छ। अब हामी यहाँदेखि चारालीको पाउ पाथीभरा मन्दिरमा प्रस्थान गर्नेछौँ। त्यहाँ रहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले त्यहाँ पनि खिर खुवाउनेछौँ। हाम्रो यो प्रत्येक शनिबार हामीले गरिब दुखी असहाय निमुखालाई हामी खिर खुवाउने कार्यक्रम अन्तर्गत आज शनिबार पनि हामी आइसकेको छौँ। फेरि हजुरहरूसँग जोडिनेछौँ। केजिएफ टिम यतिखेर चारालीको पाउ पाथीभरामा आइसकेको छ। यहाँ खिरहरू लगाइराख्नु भएको छ। आज यहाँ तपाईँको बिर्तामोडको शनि मन्दिरमा खिर खुवाइसकेपछि अहिले चारालीको पाउ पाथीभरामा खिर खुवाउन गाडीमा खिर बोकेर केजिएफ टिम आइसकेको छन्। यतिखेर हाम्रा केजिएफ टिमका सम्पूर्ण सदस्यहरू, सम्पूर्ण हाम्रा सरहरू हुनुहुन्छ र यतिखेर खिर लगाउँदै हुनुहुन्छ उहाँहरू।
सिक्योरिटीको पुग्दैन होला।
खिर बाँड्नलाई रेडी भएर हाम्रा केजिएफ टिमका साथीहरू अगाडि बढिसक्नु भएको छ। यतिखेर हामी बिर्तामोडको पाउ पाथीभरामा यहाँ गरिब दुखी असहाय निमुखालाई खिर बाँड्ने क्रममा यतिखेर हाम्रा सरहरू अगाडि बढिसक्नु भएको छ र सरहरूले खिर पनि बाँड्दै हुनुहुन्छ। ल सरहरू एकदम लागि परिराख्नु भएको छ।
खोइ यहाँको आमा कहाँ जानुभयो?
हाम्रा गरिब दुखी असहाय निमुखा बुवा आमाहरूलाई खिर बाँड्नलाई रेडी तयारी अवस्थामा हुनुहुन्छ हाम्रा केजिएफ टिमका साथीहरू, सरहरू।
ल आमा खिर खानु ल। ल ए हुनुहुन्छ ल।
किनभने हामी निरन्तर गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको साथमा विगत लामो समयदेखि हामी छौँ र आज शनिबार पारेर यतिखेर बिर्तामोडको
ल तपाईँलाई ल ल ल तपाईँलाई पनि आयो खिर। हुन्छ आमा ल।
चारालीको पाउ पाथीभरा मन्दिरमा खिर खुवाउने कार्यक्रम अन्तर्गत आज शनिबार खिरहरू बाँडिराख्नु भएको छ।
ए हो ल दिदी खिर खानुहोस्।
एकदम खिरहरू दिइराख्नु भएको छ। यी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू पनि मिठो मसिनो उहाँहरूले पनि खानु पाउनुपर्छ।
यहाँ कहाँ जानुभयो? उहाँलाई पनि यहाँ राखिदिएको छु ल। ल यहाँ पाउनुभयो आमा?
बिचरा उहाँहरूलाई पनि कति मिठो मसिनो खान मन लाग्दो होला भन्ने एउटा उद्देश्यले केजिएफ टिम निरन्तर सडकमा छ, निरन्तर गरिब दुखी असहायको साथमा छ र सदैव गरिब दुखी असहायको साथमा रहनेछ।
ल आमा लिनु ल। अब म गर्मीको कपडा लिएर आउँछु नि, अहिले ठिकै छ, म कपडा लिएर आउँछु।
र यतिखेर बुवाहरू यहाँ एकदमै खिरहरू खानलाई लिनलाई रेडी हुनुहुन्छ।
ल भरे खाना खान पनि आउनु खिर। ल यहाँ राख्नु।
एकदमै बुवा हुनुहुन्छ, बुवा खाना खान पनि आउनुहुन्छ। बुवा सन्चै हुनुहुन्छ? ल खिर खानु है, खाना खान आउनुहुन्छ भरे,
खै यहाँ कहाँ जानुभयो?
आउनु है खाना खान ल।
यहाँ आउँछ नि त अहिले।
र बुवाहरू उहाँहरू खाना खान पनि आउनुहुन्छ।
तपाईँ नखाने भयो? ल यहाँ
त्यतिखेर यता हाम्रा केजिएफ संस्थाका सरहरू हुनुहुन्छ।
ऊ त बहिनीहरूलाई, ओ नानी हो।
सरसँग म आज अहिले भर्खरै शनि मन्दिरमा सिद्ध्याएर यतिखेर पाउ पाथीभरमा आइसकेको छौँ र यता सरसँग म केही कुरा गर्न चाहन्छु। सर नमस्ते, फेरि हजुरलाई मैले जोडेँ।
नमस्ते नमस्ते,
हजुर कतिको खुसी हुनुहुन्छ अहिले यतिखेर हामी चारालीको पाउ पाथीभरा मन्दिरमा छौँ। यहाँ गरिब दुखी असहाय निमुखालाई सडकमा जीवनयापन गरिरहेका बुवा आमाहरूलाई खिर खुवाउनु पाउँदा तपाईँ कतिको खुसी हुनुहुन्छ र भनिदिनु होला र सारा नेपाली सामु हजुरले के भन्न चाहनुहुन्छ, केही कुराहरू हजुरले राखिदिनु होला सर।
धन्यवाद तपाईँलाई। पहिलो कुरा त सेवा नै धर्म हो। धर्म मन्दिरमा गएर धर्म पूजा गरेर धर्म भन्दा पनि हामीले चाहिँ यसरी प्रत्यक्ष खुवाएर गरेको धर्म चाहिँ धर्म भनेर मैले बुझ्दछु। र खुसी हुने कुरामा तपाईँको निन्द्रा चाहिँ मजाले लाग्छ। जे होस् गरिब दुखीलाई सेवा गरिसकेपछि बेलुका निन्द्रा मजाले लाग्छ। अब यो गरिब दुखीहरूलाई सदैव सबैले साथ सहयोग गरौँ। उहाँहरूलाई जहाँदेखि तपाईँहरू हेरे पनि हामीलाई चाहिँ एउटा हाम्रो केजिएफ भन्ने टिम छ, तपाईँहरू जोडिन सक्नुहुन्छ। नेपालभरि रहेका गरिब दुखी असहायहरूलाई चाहिँ सहयोग गर्दै आइरहेको छौँ। तपाईँहरू पनि जोडिन सक्नुहुन्छ, आउन सक्नुहुन्छ। यसको लागि चाहिँ हाम्रो टिकटकमा केजिएफ एकाउन्ट छ, फेसबुकमा पनि छ हाम्रो, र युट्युबमा पनि छ। केजिएफ भनेर हामीले चाहिँ च्यानल खोलेका छौँ। लाइभ सब्सक्राइब गरिदिनु होला, जोडिन सक्नुहुन्छ तपाईँहरू। धन्यवाद।
ल हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रा केजिएफ संस्थाका संस्थापक अर्थ सचिव आदरणीय सर हुनुहुन्छ र यता धेरैजना बुवा आमाहरू खिरहरू खाइराख्नु भएको छ भन्दै फेरि भरे भोलि हजुरहरूसँग जोडिने बाचा गर्दै आजलाई हजुरहरूबाट बिदा हुन चाहन्छु। होइन, यता आमा रुँदै हुनुहुन्छ।
ल दिदी के खानु ल अहिले भरे ल तपाईँ अब आउँदा लुगा लिएर आउँछु म अर्को हप्तातिर चाहिँ।
आमा ल आमा किन रुनु भएको?
नरुनु नरुनु
नरुनु आमा, नरुनु आमा, नरुनु।
नरुनु, तपाईँहरू सबै हामी साथमा छौँ।
किन रुनु भएको तपाईँ भनिदिनु त, किन रुनु भएको?
ए
खिर खानु, खिर खानु ल आमा, नरुनु नरुनु आमा, नरुनु, खिर खानु, नरुनु आमा, नरुनु नरुनु ल आमा, नरुनु, खिर खानु ल आमा, नरुनु, खिर खानु ल खिर।
हजुर गर्मीको लुगा ल्याउँछु अब, त्यही भएर मैले अब तपाईँहरूलाई गर्मीको लुगा ल्याइदिन्छु आमाहरूलाई म।
आमा रुँदै हुनुहुन्छ होइन, बिचरा आमा।
अहिले ठिक्क यो जाडो छुट्ने बेला भयो कि म लिएर आउँछु नि तपाईँहरूलाई।
उहाँले सधैँ भन्नुहुन्छ तपाईँहरू आउँदाखेरि मलाई मेरो आमाको याद आउँछ भन्नुहुन्छ होइन। त्यही भएर हामीलाई पनि हाम्रो पनि मन एकदमै धेरै रुन्छ, किनभने हामीलाई पनि एकदम मन भक्कानिन्छ।
लुङ्गी भेषभन्दा त उयो होला नि, ट्राउजर भेषभन्दा त के अरे कुर्ता सुरुवाल भन्दा पनि म्याक्सीहरू सजिलो हुन्छ होला लाउन नि गर्मीमा।
बिचरा आमा, हामी डेली आउँछौँ, डेली हाम्रो आमा रुनुहुन्छ होइन। हाम्रो पनि मन यति धेरै भक्कानिन्छ कि के भने हामीले सधैँ गरिब दुःखी असहाय निम्खा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजु दिदीबहिनीहरूलाई हामीले लक्षित गरी खानाहरू खुवाइरहेका छौँ होइन।
म्याक्सी म हुन्छ के के हुन्छ म मिलाएर ल्याउँछु। आज ल्याएको छैन आमा, अब लिएर आउँछु, गर्मीको लुगा लिएर आउँछु।
जस हामी उहाँहरूलाई हामीले खाना खुवाउन पाएको छौँ, योभन्दा ठुलो खुसी, योभन्दा ठुलो सन्तुष्टि कुनै कुरामा नहुने रहेछ भन्दै फेरि पनि हजुरहरूसँग जोडिने बाचा गर्दै आजलाई हजुरहरूबाट म आधार घिमिरे बिदा हुन चाहन्छु।
अनि यो जाडो र गर्मीको बिचमा भएर नल्याएको कि अब गर्मीको ल्याइदिन्छु म लिम्बू हो, म पतामा ताप्लेजुङ, मेरो पहाड, यहाँ घर त यहीँ हो बिर्तामोड
नमस्ते।
छेउमा।